यो चाहिँ नाम चाहिँ खास
नाम र उ त्यो भएको
यति मात्रै लिनु भइहाल्यो, सबै कुरा त्यहीँबाट खोलिहाल्छ।
माथिको चाहिँ
घटनास्थल लास जाँच मुजुल्का रहेछ होइन त यो चाहिँ।
एकैछिन ल सर, यो शीतल
परिवारको अगाडि राखेर पछाडि पनि राख्न सक्छ। कसैले अब माइतीको घर अगाडि राखेर आफ्नो कुन हो कुन हो
त्यही हो, आफ्नो अगाडि राखेको
अन्तका हेर्दै थियो।
बिचरा त्यो केटाले पो दुःख पायो।
त्यस्तै छोरा मान्छेलाई के पर्छ के पर्दैन,
नसोचेका कामहरू हुन्छन् क्या, नसोचेका।
खुट्टा नपाउने जुत्ता कति
कतिखेर
25 वर्षको अघिल्लोमै सिद्धिएर आगिरहेछिन् नि बिचरा। त्यो दोस्रो चाहिँ फसेछ।
फस्दैन भाइ, भेटै नभएको।
फस्यो त, पैसा गयो, अस्ति कति कति गयो, अहिले झमेला भयो। अब उहाँ
यहाँका छेउकालाई पो झमेला।
भोलि पुलिसले अनुसन्धान गर्दाखेरि बोलाउन सक्छ।
हो नि त, हैरान काम छोडी छोडी उहाँ कुद्नु पर्यो। के को
जनैबुढीमा आज हिजो मरे हो।
ए तपाईँ त आज पो भन्दै
पूर्णिमा दिन मर्दा चाहिँ
मान्छे पत्तो नलाग्नु भनेको
मर्ने मान्छे भाग्यमानी हुन्छ कि अलक्षिणी हुन्छ नि? गयो
सुरुमा
होसियार हुनु नि।
होइन,
मार्ने मान्छे भाग्यमानी
धमला बाले टाउको ठोक्दै गरेको देख्नु भएको थियो अरे क्या अगाडि नै, बाहिर निस्किँदै फोनमा बोल्दै टाउको हान्दै थियो अरे।
टाउको ठोक्दा चाहिँ अरूले मारेका हुन् कि जस्तो पारे कि चोट चोट लागेर
फोनमा बोल्दै ऊ बुढासँग रिस उठेर टाउको ठोक्दै थियो होला।
अझ भेट्दै नभेटेका बुढासँग कस्तो रिस उठ्छ? यहाँ 20 वर्ष बस्दा रिस उठेको छैन हामीले।
फेरि भन्नु त
यता यता अगाडि
तपाईँले घटनाको बारेमा कतिखेर थाहा पाउनुभयो?
अहिले बिहान थाहा
पाउनुभयो। तपाईँहरू आउँदा कस्तो थियो माहौल यहाँको?
म त डरले भित्र
भित्रै जाँदैन हामी,
डराउँछु म त।
तपाईँहरूलाई चाहिँ के लाग्छ घटना कसरी भयो होला?
यो दिमागको कमजोरी नि, अब के भन्नु,
दिमागको कमजोरी हो, मानसिक अवस्था गुमाएकै मान्छे हो कि?
होइन होइन, दिमाग चाहिँ त्यो नकारात्मक सोच नि।
ए हजुर,
त्यस्तो भन्नु।
सबै झुन्डेर मर्ने त नकारात्मक सोच आएन, सकारात्मक आउने त मर्दै मर्छ।
संसार बाँच्नका लागि कति दबाई
मान्छे बाँच्नलाई कति उसलाई मर्नलाई यहाँ
खड्का खड्का बाँकी कसले अरे देखा सुरुमा टाउको ठोक्दै गरे धमला बा।
तिमीलाई चाहिँ लिउँ न अन्त।
अब हामी धमला बासँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्दहरू तपाईँहरू हामी सँगै रहनुहोला। यहाँ सँगै चाहिँ ओल्लो रुम पल्लो रुम भएर बस्ने एकजना बहिनी हुनुहुन्छ, नजिकैको बहिनी हुनुहुन्छ। बहिनीसँग पनि थोरै हामी कुराकानी गर्नेछौँ। अब तपाईँहरू हेर्नुहोला कस्तो थियो अवस्था, पहिले कसरी बसेको हुनुहुन्थ्यो, अहिलेको मृतक चाहिँ भनेर हामी थोरै कुरा गर्छौँ। बहिनी तपाईँसँगै छेउमै बस्नुहुन्थ्यो उहाँको?
सँगै बस्थ्यौँ। अब त्यस्तो ठाकठुक केही पर्दैन थियो, बुढासँग चाहिँ अलिक डिस्कस परिरहेको थियो।
हुन्छ, होइन यहाँ अलिक अँध्यारो आयो कि बाहिर आइदिनु न ल, थोरै बाहिर।
उति आउँछ।
अब हामी बहिनीसँग थोरै कुरा गर्छौँ। बहिनी चाहिँ जो मृतक हुनुहुन्छ, इटरीमा एकजना महिला चाहिँ झुन्डिएर मृत अवस्थामा फेला परेको चाहिँ तपाईँहरूले यो हेर्दै हुनुहुन्छ भिडियो। बहिनी चाहिँ सँगै छेउकै कोठामा होइन, छेउकै कोठामा बस्ने बुनु होइन तपाईँ?
हजुर।
कस्तो थियो अवस्था पहिलेदेखि चाहिँ?
खै 15 दिन मात्रै हुँदैछ यहाँ आएको होइन, अस्ति 15 गते सर्नुभएको, बाँसबारी बस्नुहुन्थ्यो होइन। अनि थाहा छैन मलाई त्यस्तो कुराहरू। अब डिस्कस परिरहेको थियो बुढाबुढीसँग, अब 24 घन्टा भिडियो कल, 24 घन्टा फोन, है कति फोन आउँदो रहेछ भन्थेँ म चाहिँ। अनि हिजो बेलुका चाहिँ म ड्युटीबाट आएँ होइन, अनि आन्टी ढोका उघार्नु न भन्ने मैले यसरी नै, अनि म सुतेको नानी भन्नुभयो, अनि उहाँ सुत्नुभयो, अनि म पनि ए सुत्नुभयो होला गल्नुभयो होला भनेर म पनि त्यतिकै सुतिगएँ। अनि थाहा नै पाइनँ त्यति बेला। अनि पछिबाट सबै सरहरू भेला भएर उठाउनु भयो, म चाहिँ थाहा पाएको।
उसको बोलाउने नाम अहिले यो खस्ने मान्छेको बोलाउने वर्षा?
हजुर।
घर कहाँ हो भन्नुहुन्थ्यो?
मलाई घर त्यस्तो केही पनि भन्नुभएको थिएन।
माइती अथवा बुढाको घर केही भन्नुभएको थिएन?
बुढाको घर यता खोटाङ कता भन्नुभएको थियो, अनि खोटाङतिर भन्नुभएको थियो, अनि यता भक्तपुर भन्नुभएको थियो, माइती भक्तपुर भन्नुभएको थियो।
चैनपुर कि खोटाङ भन्नुभएको थियो? भक्तपुर माइती।
अनि त्यस्तो केही बोल्दिनँ थिएँ म त, अब भ्याउँदिनँ पनि थिएँ बोल्नलाई। अब बिहानै खानासाना बनाएर जानुपर्छ ड्युटी।
अघिल्लो दिन त्यस्तो केही उनीहरूको झगडा परेको थियो श्रीमान श्रीमतीको?
अलिअलि परेको थियो। ए तँ कहाँ हिँडेकी मसँग उता के अरे काममा हेर्न जाँदाखेरि कहाँ हिँडेकी तँ भन्नुभएको थियो। अनि
तिमीसँग अघिल्लो दिन काममा हेर्न जानुभएको थियो, काम गर्छु कतै म भन्दै हुन्थ्यो?
हेर्न गर्छु म पनि तिमीसँगै, अब यसरी भएन बसेर म पनि तिमीसँगै जान्छु नि भन्नुभयो। अनि अङ्कलले पनि ल ल जाऊ न त गर भनेर भन्नुभएको थियो उता फोनबाट। अनि ल भन्नुभयो। अनि लिएर गएँ मैले। अनि आधी बाटोमा तँ चाहिँ कहाँ हिँडेकी भन्दै कराउनु भयो, तँ के अर्कै बिहे गर्न आँटिस् कि क्या फेरि भन्दै कराउनु भयो। अनि मैले आधी बाटैबाट फर्काइदिएँ, तपाईँ जानु ल, म अब मैले गर्दा तपाईँहरूको झगडा मात्रै हुन्छ, जानु मैले भनेर। अनि सफारी भाडा यहीँसम्म ल्याउने भाडा दिएँ। अनि
दिदीसँग पैसा चाहिँ हुँदैन थियो
खोइ त्यो मलाई पैसा हुन्थ्यो नि त, मलाई थाहा थिएन।
खर्चहरू?
अनि पैसा पठाइदिनु भएको रहेछ, मलाई त्यो केही थाहा भएन, मलाई छैन मसँग पैसा भन्नुभयो। अनि मेरो मम्मीले 1000 रुपियाँ दिनुभयो। अरू त मलाई त बस्नुहुन्थ्यो अस्ति नै, अनि त्यति बेला दिनुभयो।
तिम्रो मम्मी पनि यहीँ बस्नुहुन्थ्यो?
अनि जानुभएको निकै दिनुभयो मम्मी।
तिमीलाई चाहिँ के जस्तो लाग्छ, यो के कारणले घटना भयो जस्तो लाग्छ तिमीलाई?
के कारण
मलाई त्यस्तो अन्दाज मलाई केही थाहा छैन होइन। अब
भन्नाले त्यो झगडाहरू चाहिँ परि नै रहन्थ्यो जहिले?
परि नै रहन्थ्यो। अब फोनमा अब ठ्याकठुक फोन नउठाउँदा पनि गाली गर्ने, अब 24 घन्टा त लिएर बसिँदैन नि त फोन, अब अगाडि आउँछ कि भनेर पनि त्यही पनि।
के
अनि गाली गरेको गरेको कहाँ गएको थिइस् र तँलाई फोन नउठाउने भन्दै कराएको कराइ गर्नुहुन्थ्यो।
ए भनेपछि त्यही उसमा झगडा चाहिँ प्रायः चाहिँ त्यही फोनकै न्युमा कहाँ गइस् के गरिस् भनेर धेर।
के गरिस् त्यसै भन्ने क्या। अनि खालि अनि त्यस्तो अरू केही पनि।
बिहे चाहिँ उहाँहरूको कहिले भएको रहेछ थाहा छ तिमीलाई?
मलाई चाहिँ 4 वर्ष भयो भन्नुहुँदै थियो। मलाई म बिहे गरेर यहाँ आएको 4 वर्ष भयो, मेरो घर भक्तपुर हो। अनि यसरी यसरी आएको, दुःख पाइँदो रहेछ, बिहे नगर है तिमी चाहिँ भन्नुहुन्थ्यो होइन। अनि त्यस्तो केही पनि अरू त
उहाँको छोरा पनि थियो भन्ने अहिले भर्खर हल्लामा आयो,
त्यस्तो छोराछोरीको कुरै निकाल्नु भएन। तपाईँलाई छोराछोरी
तिमीले मोबाइलमा फोटो हेर्दाखेरि सोधेनौ कहिले? तिमीलाई त मोबाइलको प्याटर्न पनि थाहा थियो।
मलाई प्याटर्न थाहा थिएन, मेरो भाइ बहिनीलाई थाहा थियो। म त्यस्तो हेरी पनि राख्दिनँ थिएँ। मेरो मेमोरी चाहिँ बरु उहाँले लानुभएको थियो यसो गानासाना सुन्नलाई। अनि मलाई प्याटर्न पनि थाहा थिएन, अब म हेर्दिनँ पनि थिएँ त्यो फोटो, प्रायः गानाहरू हेर्थेँ।
अरूसँग चाहिँ कतिको फोनमा बोल्नुहुन्थ्यो?
अरूसँग मलाई थाहा भएन, त्यही उहाँसँगै चाहिँ बोल्छु बोलिराख्ने, त्यही उहाँसँग बोलिराख्नुहुन्थ्यो होइन।
श्रीमानसँग मात्रै हो बोलिराख्ने? भनेपछि अरूसँग त्यस्तो शङ्का गरेर पनि झगडा भएको होइन?
होइन त्यस्तो होइन, अब उहाँले चाहिँ शङ्का गर्नुहुन्थ्यो होला, मलाई थाहा भएन होइन। तर हाम्रो अगाडि चाहिँ उहाँसँग मात्रै बोल्नुहुन्थ्यो।
यहाँ स्थानीय मान्छेहरूले भनेअनुसार चाहिँ पहिला बिहे गरेको थियो मैले भन्ने कुरा ढाँटिराखेको छ उसले। त्यो बच्चाको फोटो श्रीमानले प्राप्त गरे पछाडि त्यहाँबाट झगडा सुरु भयो भन्ने कुरा हो।
नागरिकता पनि छैन, नागरिकता पनि मसँग छैन, केही बिहे दर्ता पनि बनाएको छैन, भर्खर केही पनि छैन भन्नुभयो। अनि मलाई त त्यस्तो ढाँट्नुभयो। मलाई त अरू
अरू केही भन्नुभएको थिएन।
अरू केही भन्नुभएको थिएन।
अब कस्तो लागिरहेछ अहिले मान्छे खसिसके पछाडि तिमीले त्यहाँबाट बस्नका लागि सहज असहज के छ?
नराम्रो लागिरहेछ नि, नबस्ने भनेको।
होइन, त्यहाँ बस्ने स्थिति कस्तो छ अब? फेरि कोठा सर्नुपर्ने भयो।
अब ती नजिकै हुँदाखेरि
सानो सानो छ, अब साना सानालाई पनि अब डराउँछ ओर्छ।
4 महिना अगाडि मात्रै बिहे भएको भन्ने कुरा भएको होइन, 4 वर्ष भन्यो नि बहिनीले होइन?
यहाँ आएर चाहिँ 4 वर्ष भन्नुभएछ मृतकले, तर उहाँको देवरसँग कुरा बुझ्दा चाहिँ 4 महिना अगाडिदेखि
देखि चाहिँ उहाँसँग सम्बन्धमा
चाहिँ सम्बन्धमा आउनुभयो। अब फोन सम्पर्कमा कहिलेदेखि हुनुहुन्थ्यो?
जस्तो नजिकै।
विधिवत रूपमा पूर्व आउनुभएको चाहिँ 4 महिना भयो।
हजुर
2 महिना अगाडि चाहिँ देवरले चिन्नुभएको भन्ने कुरा आयो।
बहिनी सुन्नु न, अब जस्तो तपाईँ नजिकै जस्तो वल्लो कोठा पल्लो कोठा हुनुहुन्थ्यो तपाईँहरू, अब हिँड्दा ओर्दा पनि ल बहिनी मलाई जागिर पनि खोजिदिनु पऱ्यो भनेर सँगै पनि जानुभएको रहेछ होइन। अब बिचबाट फर्काएर तपाईँले सफारी भाडा दिएरै पठाउनु भएको पनि भन्ने कुरा आयो। जस्तो तपाईँले बुझ्दाखेरि होइन, जस्तो उहाँसँग यहाँनिर कोही आफन्तहरू अथवा को को आउने जाने क्रम चाहिँ कतिको हुन्थ्यो कि हुँदैन थियो?
अह आउनुहुन्न थियो, कोही पनि आउनुहुन्न थियो। त्यो देवर भन्नेलाई देवर अनि त्यो एउटा देवरकै वाइफ आउनुहुन्थ्यो होइन।
हजुर।
अनि केही पनि अब यतै सर्ने कुरा थियो उनीहरू पनि। अनि सर्नु न त तपाईँहरूलाई अब तपाईँलाई पनि एक्लै हुन्छ, म गइहाल्छु, भाइ बहिनी पनि स्कुल गइहाल्छ, डिप्रेसन हुन्छ, अब केटाकेटी भयो भने त हल्ला खल्ला यसो हुन्छ, बस्नु ल्याउनु नि त भनेर मैले यसरी भनेँ। अनि ल हजुर
देवर पनि यतै सर्ने कुरा थियो, देवरको श्रीमती पनि यहाँ आइराख्नुहुन्थ्यो।
आउनुहुन्थ्यो कहिलेकाहीँ,
अरू आफन्त कोही कोही आउँदैन थियो?
अरू त मलाई थाहा भएन। म ड्युटी जान्थेँ त मलाई थाहा भएन कहिले बाँसबारी गरेर आएको भन्नुहुन्थ्यो।
माइतीको मान्छेसँग फोनमा बोलेको थाहा छ? माइतीकोसँग सम्पर्क पनि थिएन।
बहिनीसँग बोल्नुहुन्छ, मैले सोधेँ बहिनी अब बहिनीसँग बोल्नुहुन्छ कि हुन्न भन्दा बोल्छु कहिलेकाहीँ भन्नुहुन्थ्यो, त्यसरी नै भन्नुहुन्थ्यो होइन। अनि तपाईँहरूको उसको बहिनीको फोटो पनि त्यहीँ छ।
बहिनी भने चाहिँ को?
अनि तपाईँहरू दिदीबहिनी कतिजना, मैले भनेको दुईजना हो भन्यो। अनि उसको कान्छी आमा मेरो कान्छी आमा भन्नुभयो उसले होइन। ए हो अब दुःख पारेरै बसेको रहेछ भनेर मैले केही पनि त्यस्तो सोधिनँ पनि। अनि जहिले अब आउँदाखेरि अब बिहान पनि चिया पकाएर दिने गर्थेँ, ल्याइदिन्थेँ। म बिहान पनि मैले नै उठाउँथेँ, सब जहिले उता के अरे सुतिराख्नुहुन्थ्यो निकै बेरसम्म। उठ्नु न म आफै भन्थेँ, कुचो सुचो लगाइसकेपछि म आफै उठ्नु न भन्थेँ, अनि उठ्नुहुन्थ्यो, अनि चिया पकाएर दिन्थेँ मैले नै।
भनेपछि तपाईँले त्यसो गर्नुहुन्थ्यो जहिले। अनि जस्तो कान्छी आमा भनेपछि दुईजना आमा हुनुहुँदो रहेछ उहाँको भन्ने कुरा होइन?
हो त्यस्तै भन्दै हुनुहुन्थ्यो, तर झुट बोल्नुभएको कि साँचो बोल्नुभएको मलाई थाहा भएन है, त्यसै चाहिँ भन्नुहुँदै थियो।
जस्तो अन्तिमचोटि जस्तो आउँदाखेरि यो घटना भइसकेको रहेछ बहिनी त होइन?
म आउँदाखेरि घटना भएको थिएन, म आइसकेको थिएँ घरमा होइन।
जस्तो हजुर।
अनि उठ्नु न आन्टी भनेको, म उठ्नु न भनेको उठ्नै भएन। अनि
भनेपछि तिमी पल्लो कोठामा थियौ, पल्लो कोठामा घटना भयो, केही आवाज सावाज आएन झुन्डिँदाखेरि?
म ड्युटी गएर आएको थिएँ त्यति बेला 7:30 भएको थियो होइन।
हजुर,
अनि 7:30मा अनि मैले आन्टीलाई उठाएँ, उठ्नु न आन्टी भनेँ मैले। अनि म उठ्दिनँ अब सुतेको भन्नुभयो होइन, यसरी नै भन्नुभयो, सुतेको तिमी पनि सुत भन्नुभयो। अनि ल भनेर म पनि ढोका सोका लाएर सुतेँ। अनि भरे अनि त्यस्तो भएपछि सरहरूले त्यस्तो केही थाहा भएन मलाई त, अरूले नै उठाउँदा मात्रै मलाई थाहा भएको।
कति बेला भएको रहेछ घटना चाहिँ? कति बजेको थियो?
8 बजीतिर हो।
8:30 बजेको थियो म उठ्दा चाहिँ।
ए।
भन्नाले आवाजहरू आउने अथवा केही थाहा पाउने खालको केही भएन है?
केही थाहा केही थाहा भएन। म त अब गलेर आएको हुन्छु काम गरेर होइन, अब त्यस्तो निदाएको छ थाहा नै भएन।
ल बहिनीलाई धन्यवाद छ, जानकारी दिनुभयो।
भनेपछि हुन्छ, अब
एउटा दुःखद घटनाको तपाईँ साक्षी हुनुहुन्छ, नडराउनु होला, केही पनि हुँदैन यस्तो घटनाहरूले।
हुन्छ,
अब मानिसको सोचाइ अनुसारको घटनाहरू घट्ने हुन्।
हस्, हुन्छ,
तपाईँलाई पनि अब यो अवस्थाबाट निस्किनका लागि सबैले अब सल्लाह सुझावहरू दिनु नै हुनेछ होला। धन्यवाद।
टेन्सन नलिनु है।
हस्।
हुन्छ, धेरै धेरै धन्यवाद।